मेरो ओपिनियनमा यो नगरौँ, यो नगरौँ, राम्रो चाहिँ त्यो दाह संस्कार चाहिँ राम्रोसँग गरौँ होइन। उहाँहरूको चाहिँ परिवारलाई चाहिँ बरु साथ समर्थन र हौसला दिउँ, तर झन्डा ओह्राएर यो मेरो मान्छे हो, यो हाम्रो पार्टीको मान्छे, हाम्रो पार्टीको मान्छे मऱ्यो भनेर चाहिँ अब नगरौँ प्लिज। यसमा चाहिँ बन्द गर्नुहोस् तपाईँहरूले राजनीति। देशमा राजनीति गर्दा गर्दा तपाईँहरूले त खोक्रो बनाइसक्नुभयो, अझै देशलाई कति लुट्नुहुन्छ, लुटिराख्नु भएको छ, अहिलेसम्म लुटिराख्नु भएको छ होइन। देशलाई चाहिँ हरिकङ्गाल गराएर चाहिँ युवाहरू चाहिँ यहाँ बस्ने लायकका छैनन्। त्यस कारणले गर्दाखेरि मैले यति भन्छु। नमस्कार, म यतिखेर चाहिँ यो मानखोला स्थित बैजनाथ गाउँपालिका र नगरपालिकाको सिमाना, यो बाँके र बर्दियाको सिमाना छुटाउने ठाउँमा छु, जहाँ चाहिँ मान्छेहरूको अन्तिम विदाई दाह संस्कार हुने ठाउँमा छु। तर तपाईँले यो पछाडि हल्का देखिसक्नुभयो के को झन्डा हो भन्ने कुरा। यो झन्डा चाहिँ नेपाली काङ्ग्रेसको झन्डा मैले देखिरहेको छु र तपाईँहरूले पनि देखिराख्नु भएको छ। यहाँ चाहिँ कस्तो हुन्छ भने अन्तिम विदाईमा पनि अब लासमाथि पनि राजनीति भएको मैले जहाँ तहीँ देखिरहेको थिएँ, झन्डा चाहिँ लासमाथि ओढाउने, तर यहाँ पनि मैले चाहिँ देखेँ र झन्डै गाडेको देखेँ। यो चाहिँ अलिकति नगरौँ होइन। नेपालको झन्डा चाहिँ ठुलो ठुलो व्यक्तिहरूलाई चाहिँ सम्मानपूर्वक राख्न चाहिँ त्यो स्वीकार्य छ, तर चाहिँ हाम्रो पार्टीको यो मान्छे हो भन्ने कुरा देखाएर चाहिँ यो झन्डा पनि तपाईँहरूले चाहिँ गाड्नु हुने रहेछ। यो नगरौँ होइन। मेरो ओपिनियनमा चाहिँ के छ भने लासमाथि पनि यो राजनीति नगरौँ, लासमाथि पनि झन्डा ओढाएर चाहिँ नगरौँ। यो फेरि को यो ठुलो बन्ने, यो बोल्ने भन्नु होला तपाईँले, तर मेरो ओपिनियन भनिसकेँ मैले। मेरो ओपिनियनमा यो नगरौँ, यो नगरौँ, राम्रो चाहिँ त्यो दाह संस्कार चाहिँ राम्रोसँग गरौँ होइन। उहाँहरूको चाहिँ परिवारलाई चाहिँ बरु साथ समर्थन र हौसला दिउँ, तर झन्डा ओह्राएर यो मेरो मान्छे हो, यो हाम्रो पार्टीको मान्छे, हाम्रो पार्टीको मान्छे मऱ्यो भनेर चाहिँ अब नगरौँ प्लिज। यसमा चाहिँ बन्द गर्नुहोस् तपाईँहरूले राजनीति। देशमा राजनीति गर्दा गर्दा तपाईँहरूले त खोक्रो बनाइसक्नुभयो, अझै देशलाई कति लुट्नुहुन्छ, लुटिराख्नु भएको छ, अहिलेसम्म लुटिराख्नु भएको छ होइन। देशलाई चाहिँ हरिकङ्गाल गराएर चाहिँ युवाहरू चाहिँ यहाँ बस्ने लायकका छैनन्। त्यस कारणले गर्दाखेरि मैले यति भन्छु कि यस्तो देख्दाखेरि हामीलाई पनि, हामी जस्ता युवाहरूलाई चाहिँ दुःख लाग्छ। यो चाहिँ नगरौँ, यो बन्द गर्नुपर्छ मेरो ओपिनियनमा। र म यहाँ आउँदाखेरि यो हल्का यहाँ चाहिँ केही आज चाहिँ एउटा पिण्ड चाहिँ मेरो अङ्कलको चाहिँ त्यो पानीमा चाहिँ बगाउन आउँदाखेरि चाहिँ, पिण्ड चाहिँ बगाउन आउँदाखेरि यो देखेँ मैले। यो देख्दाखेरि चाहिँ अलिकति मलाई पनि दुःख लाग्यो। सो झन्डा गाडेर झन्डा लासमाथि राखेर राजनीति नगरौँ, यसलाई बन्द गरौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले अगाडिको भिडियोमा पनि भने फोहोर मैला चाहिँ एकदमै देखिरहेको छौँ हामीले, त्यो पनि मैले अगाडिको भिडियोमा भनिसकेको छु। र यो चाहिँ झन्डा देख्दाखेरि मैले यो भिडियो बनाउन पुगेँ। सबैको माझमा सेयर गरेर यो चाहिँ ध्यान आकर्षण होस्, विशेष गरी नेपाली काङ्ग्रेसको झन्डा देखेँ। यता पनि उता पनि एउटा दुईवटा झन्डा छ। सो यता यहाँ चाहिँ यो अहिले चाहिँ उपनिर्वाचनमा चाहिँ काङ्ग्रेसकै भएर रहेछ सायद, यो मसान घाट पनि अहिले काङ्ग्रेसकै भएको रहेछ देखियो। सो तपाईँहरूको माझमा सबै यो भिडियो पुगोस् र सबै माझमा सेयर गर्नुहोस् र कति सही लाग्यो कति गलत लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। धन्यवाद।